ल भाइ, कहाँ हिँड्न आँटेको?
हामी PK Peak. Hello, good morning everyone, it's me KRP Vlog. Welcome back to my another video. आज चाहिँ हामी दुईजना दाजुभाइ पिके पिकसम्मको राइड जाँदैछौँ। आज डे 1, 3 दिन 4 दिनको राइड हुन्छ होला हाम्रो। Let's go now. अहिले चाहिँ हामी घरबाट निक्लेर सनसाइड डाँडा आइपुग्यौँ। सनसाइड डाँडा आइपुग्न लाग्यो। अब दिक्तेलमा गएर पेट्रोल हाल्ने, त्यस पछाडि लाग्ने पिके पिक। आज मौसमले पनि साथ दिइरहेछ, राम्रो मौसम भइरहेछ,
राम्रो छ
मौसम राम्रो भइरहेछ। यत्तिकै मौसम भइदियो भने त पिकेमा पनि ओभर रमाइलो हुन्थ्यो होला जस्तो लागिरहेछ। तर we hope मौसम यस्तै भइदियोस्, राम्रो भइदियोस्, हाम्रो राइड खेर नजाओस्, पानी नपरोस्, त्यही दुवा गर्दै हामी हिँडिरहेछौँ।
मौसम यस्तै होस्, राम्रो।
आज डे 1 हामी लगभग भुलभुले भन्ने ठाउँसम्म पुग्छौँ होला। 150 km को राइड छ, किलोमिटरको राइड भनेपछि लगभग भुलभुले पुग्ने सोचले जान्छौँ। बाटोमा रमाइलो गर्दै जान्छौँ, तर पुगिन्छ पुगिँदैन, पुगेन भने पनि ओखलढुङ्गा गएर बसिन्छ। त्यस पछाडि भोलि बिहानको राइड गएर पिके पुगिन्छ। पिकेमा गएर रमाइलो गरेर फर्किन्छौँ हामी। मौसम यस्तै भइदिइरहेको, क्या दामी मौसम भइरहेछ, वाह खालको मौसम भइरहेछ। हामी चाहिँ अहिले छेपे खोला आइपुग्यौँ। हिजोको पानीले आमामा खोला बढेछ नि, दामी पानी आइरहेको छ खोलामा, छङ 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 छङ। उत्यता पनि खोलामा पानी बढेछ, खतरा बढेछ पानी। यहाँनिर चाहिँ हिलो भइरहेछ, हिलो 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 भइरहेछ। बाटो पनि यस्तो भइरहेछ। यी बनाइदिइहाले त हुन्थ्यो। खोलाको पानी रोडतिर गइरहेको रहेछ,
रोडै भत्किने गरी।
रोडै भत्काएछ, बगाएछ। हामी सोलमा आइपुग्यौँ। क्या दामी फुल फुलिरहेको रहेछ यार रोज है। दाजु उयो हेर्नु न, रोज क्या दामी फुलिरहेको रहेछ क्या रोज। ल सबैजना, अब हामी दिक्तेल पुगेपछि फेरि भिडियोमा सँगै जोडिँदै जानुपर्छ पिकेसम्म। Let's go. अब चाहिँ हामी दिक्तेलबाट सन्चो किनेर ल्याउनु भयो होला दाइले, अनि त्यस पछाडि भिक्स नि ल्याउनु भएन, भिक्स र सन्चो ल्याउनु भएन, भिक्स र सन्चो लिएर आउनुभयो दाइ किनेर। अब हामी लाग्यौँ, बाटो लागेको। अब चाहिँ फ्रम here to Okhaldhunga हुँदै पिके पिकसम्म हामी जाँदैछौँ।
पिके बाटो राइड हान्दाखेरि चाहिँ यसो भिक्स र सन्चो बोक्न जरुरी छ।
हामी चाहिँ अब यहाँ ट्राफिक बिट आइपुग्यो। अब टक्क पेट्रोल पम्प जाने, पेट्रोल हाल्ने, त्यस पछाडि we have to go. यहाँनिर चाहिँ दामी गरी खतरा देखिँदो रहेछ त यार परबाट त, त्योमा क्या मिररमा क्या।
मिररमा।
हामी पेट्रोल पम्प आइपुग्यौँ, खोटाङ फ्युल सेन्टर। अब यहाँ खोटाङ फ्युल सेन्टरमा पेट्रोल हाल्ने, त्यस पछाडि हामी लाग्छौँ पिके। आज डे 1 होइन त हाम्रो। हामी चाहिँ पेट्रोल पम्पबाट पेट्रोल हालेर पनि अब निस्क्यौँ। फुल ट्याङ्की हालेको 1730 रुपियाँको पेट्रोल पनि गयो। हिमाल त छेकेको छ कि क्या यार गाइस, यहाँदेखि खतरा हिमाल देखिन्छ, हिमाल छेकेको छ कि क्या हो। वाउ भन्ने ठाउँ छ नि हाम्रो मुडे पनि। यो माथि डाँडा काँडा यस्तो दामी छ, यस्तो उँभो डाँडाहरू।
त्यो भ्यू होइन
वाउ हिमाल गाइस, हिमाल।
अगाडि।
हिमालमा हिउँ रहेछ सेतो सेतो। अब हामी यहाँ हिमाल हेऱ्यौँ एकछिन, भिडियो सिडियो बनायौँ, अनि त्यस पछाडि फोटो खिच्यौँ, अनि मुडेबाट अब तेर्सो लाग्यौँ। Let's go now. यो मभन्दा अगाडि हिँड्दै गरेको गाडीमा सही सायरी देखेँ क्या, आमाको माया मात्र यस्तो माया हो रे, जुन माया चाहिँ कहिले डेट एक्सपायर हुँदैन रे क्या। That's true also. आमाको माया कहिले डेट एक्सपायर पनि त हुँदैन नि त होइन। यो चाहिँ अर्कोले बजार हो। पहिला पहिला हामी यतातिर के गर्न आउँथ्यौँ भने हलेसी घुम्न हिँड्दै हिँड्दै आउनु पर्थ्यो, बाटो खुलेको थिएन। बाटो खुले पनि गाडी ठुलो गाडीहरू त्यति धेरै चल्दैन थियो, एउटा एउटा जान्थ्यो। अनि प्रायः जस्तो हामी सबै हिँड्दै आउँथ्यो क्या। अनि यो बजारमा 10 रुपियाँ कोटा रोटी पाइन्थ्यो क्या। अर्खौले बजारेमा 10 रुपियाँ कोटा रोटी भन्ने पनि एउटा गीत छ, गएर सुन्नु होला, युट्युबमातिर नि पाइन्छ होइन। 10 रुपियाँ कोटा रोटी पाइन्थ्यो क्या, यस्तो मिठो रोटी पाइन्थ्यो। अनि हामी त्यो खाँदै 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 किनेर खाँदै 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 हलेसीसम्म पुग्थ्यौँ क्या। यता यो बजारमै भन्दा पनि अहिले तपाईँहरूलाई म देखाउँछु त्यो ठाउँ, यहाँनिर बनाउँथ्यो रोटी भनेर। यहाँनिर अहिले त घरहरू भत्किसकेछ, ठ्याक्कै यहीँनिर हो यो 10 रुपियाँ गोटा रोटी पाउने ठाउँ चाहिँ। अब चाहिँ हामी एकैचोटि अब तुवाचुङ हुँदै हलेसी पुग्छौँ, हलेसी पुगेर भेटौँ है त गाइस। अब हाम्रो चाहिँ के सल्लाह भयो भने जाने त हो, अब कहाँसम्म पुग्ने हो, घुम्दै जाउँ भन्ने कुरा भयो। अब हलेसी छिर्छौँ हामी गएर, हलेसी मन्दिर छिर्छौँ, हलेसी मन्दिर छिरेर एकछिन घुम्छौँ, त्यस पछाडि अनि फेरि बाटो लाग्छौँ होइन त दाइ। बर्खेटार भन्ने ठाउँ हो, यहाँनिर चाहिँ मासतिर दामी छ यो ढुङ्गाहरू। यहाँ मासतिर चाहिँ तुवाचुङ डाँडा भन्छ, तुवाचुङ डाँडा प्रख्यात ठाउँ हो खोटाङको। तुवाचुङ डाँडा पनि दामी छ, तयामा खियामाले तान बुनेको ठाउँ रे, दामी छ। ल हलेसी ठ्याक्कै आइपुग्यो हलेसी गुम्बा। यहाँबाट छिर्छौँ अब हलेसी मन्दिर चाहिँ, तर अब हामी चाहिँ पर बाइकमा छौँ, त्यही भएर परबाट बाइकै उँभो लिएर जान्छौँ। दर्शन गरौँ न, दर्शन गर्नु त भित्रै छिर्छौँ, त्यही पनि दर्शन यहाँ पनि गरौँ न। हलेसी बजार, हलेसीको सबैभन्दा राम्रो होटल रेस्टुरेन्ट यही हो। अब यहाँदेखि उँभो जाने बाटो छ छैन? फेरि बाटो छ, बाटो छ यहाँदेखि उँभो जाने। अर्कोपट्टिको गेटबाट छिर्दैछौँ उता, त्यहाँबाट बाटो बन्द रहेछ, यहाँबाट छिर्दैछौँ हामी उता। यहाँबाट बाटो छ होला जस्तो लाग्यो, छ यहाँबाट बाटो राम्रो बनाएर रहेछ, जाउँ न त। यो चाहिँ हलेसी बजार मन्दिर छिर्ने भनेपछि हामी छिर्दिहाल्ने नि त होइन त दाइ? कति पछि आउनु भयो होला है हलेसी?
म धेरै पछाडि हो नि, कति वर्ष छिरेकै थिइनँ मलाई त, धेरै वर्ष।
म चाहिँ यहाँ बाइक थन्काउँदैछु गाइज। के लाने हो? लगौँ न त अलिकति। अलिअलि यसो चढाइ चुडी गरौँ न, त्यत्रो चाहिँदैन हामीलाई, थोरै। ए त्यही बाटो लियौँ है हामीले। हजुर हरिबल
150को त हो नि यो, धेर पर्दैन।
हालिदिनु त ल सबै।
हेलमेट राख्नु है, राख्नु।
हेलमेट क्यामेरा छ, होस् म आफै लान्छु। हुन्छ माथि नै हुन्छ। ल लगेर अहिले हालिदिन्छु ल। यो पन्जा चाहिँ यहीँ होस् न बरु।
टोपी लागेर मर्ने होला र।
ल अहिले हालिदिँदा हामी पूजा गर्नु हिँड्ने है फुल बोकेर गाइज।
पैसा तिरेको अहिले आएको।
हामी घुम्नु जाने, हलेसी घुम्दैछौँ। पूजा गरेर टिका लगाएर अनि जाने, फेरि हाम्रो गन्तव्य राम्रो होस् भनेर यहाँनिर बल मागेर जाने हो। या दाइ यता हुनुहुन्छ।
ल त्यति घुम्न जाने भनेको पूजा गर्ने होइन हाम्रो केआरबी भ्लग चाहिँ। आफ्टर लङ टाइममा चाहिँ आएको है घर। यो हलेसी चाहिँ हलेसी मन्दिर है। यो चाहिँ केआरपी भ्लग यो पूजा गर्न जाँदैछ है।
महँगो छ हेलमेट, त्यही भएर साथमै बोकेर हिँड्दैछु।
ल
यहाँ हाम्रो दाइ चाहिँ फुल बोकेर, अघि मैले बोकिरहेको थिएँ, दाइले बोकेर झर्नु रहेछ पूजा गर्न। हलेसी केप, हलेसी मन्दिरभित्र जाने ठाउँ।
यतिको चाहिँ बस्नुपर्ने क्या म।
ट्याप्प टालेर बस्यो भने मलाई सजिलो हुन्छ।
त्यही त तैँले ब्याग पछाडि हालिस् त अनि। मैले खुट्टा कस्तो हुन्छ थाहा यस्तो।
ल दिदी लाग्यौँ ल
ल दिदी
हामी चाहिँ अब हलेसी मन्दिरमा पूजा गऱ्यौँ दाजुभाइ मिलेर दुईजना, अनि बाटो लाग्यौँ। Let's go now.
Non stop हो,
Non stop अब जयराम घाट। हलेसी महादेवले हामीलाई गन्तव्यसम्म पानी नपराइकन पुर्याइदिनु होला। यी हेर्नुहोस् है, हेर्नुहोस् काठमाडौँ तराई बाटो हलेसी आउने बाटो चाहिँ यस्तो छ है, सब भत्किरहेछ। तर भत्किनु पनि अब यो बाटोमा ठुलो गाडीहरू पनि त्यत्तिकै कुद्छ, ट्र्याक्टर पनि त्यत्तिकै, सोमो बस भए जति
धेरै वर्ष पनि भयो नि त यो बाटो बनेको।
सबै गाडी कुद्ने बाटै यही हो। भत्किनु त भत्किहाल्छ, त्यही पनि बनाएदेखि त राम्रो हुन्थ्यो। खत्तमै गरी भत्किएको छ क्या बाटो चाहिँ। यही बाटोबाट आउनुपर्छ काठमाडौँबाट आउँदाखेरि पनि, तराईबाट हलेसी आउँदाखेरि पनि, काठमाडौँ तराई दुवै ठाउँबाट आउँदा यही बाटो। ल हामी चाहिँ ठ्याक्क जयराम घाट आइपुग्यो। यो चाहिँ जयराम घाटको पसलहरू। यता सोध्नु त,
भित्रै छिर्नुपर्छ। बन्द गर्नु पाउँछ।
सोध्नु न सोध्नु। ल गाइज यहाँनिर चाहिँ खाना रहेछ, अब हामी खाना खान्छौँ। खाना खाएर अनि फेरि बाटो लागेको यहाँ। हामी चाहिँ अहिले अब यो जयरामबाट खाना खाएर हिँड्यौँ। कति बज्यो? 12:47 भएछ। आज हाम्रो यात्रा भनेको पातालेसम्म हुन्छ होला लगभग। बस्दै घुम्दै बस्दै जान्छौँ। जयराम घाटको दुधकोसी पुल सही बनाएको छ यो पुल चाहिँ। यत्तिको चाहिँ हुनु पऱ्यो क्या पुल भनेको। अब हामी खोटाङ छोडेर ओखलढुङ्गा लाग्यौँ। यता चाहिँ ओखलढुङ्गा पर्छ है, यहाँदेखि यता बजार क्षेत्र।
ओखलढुङ्गाको जयराम बजार क्षेत्र यो चाहिँ। हामी चाहिँ ठ्याक्क माने भन्ज्याङ बजार आइपुग्यो है। ओखलढुङ्गा माने भन्ज्याङ बजार सही छ। माने भन्ज्याङ
डनहरू
कुकुर छ होला डन। यो मेरो जस्तै हुन्छ होला यार यो। यो चाहिँ माने भन्ज्याङ बजार लाग्यो हामी अब ओखलढुङ्गा 26 किलोमिटर यहाँबाट। हेलो हेलो हेलो, यो चाहिँ ओखलढुङ्गा केतुके है गाइज। ओखलढुङ्गा केतुके आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ स्वात्त झरो स्वात्त निक्ल्यो। What a nice view देखिने रहेछ क्या उतापट्टि पनि यार। आम्मामा सही हो क्या यो चाहिँ। चिसो लागिरहेछ, चिसोमा चिसैतिर गइँदैछ फेरि। गुरुङ डाँडा, गुरुङ डाँडा। Enjoy the ride guys.
यो कहाँबाट डेन्जर बाटो हो यो, चोर डाका लाग्ने ठाउँ होइन। पुरै के चोरसँग लाग्छ अरे के बेला बेला चोर डाकाहरू यस्तो यस्तो दामी यस्तो डेन फरेस्ट छ नि आमामामा।
बल्ल डेन फरेस्ट कटेर निक्ल्यो।
यो चाहिँ कटेर ठुलो, तर हेर यस्तो छ नि, यस्तो हो कि यो आमामा।
डेन फरेस्टको अर्को पाटा पस्यो।
किडन्याप हान्छ यार, लुकाइदियो भने पछि फेरि
कि त्यहाँ भान्छ अरे।
किडन्याप हान्थ्यो भने पछि होइन। यस्तो ठाउँमा के छ त यहाँ?
न घर छ। PK Peak calling us. Welcome to Okhaldhunga guys. Okhaldhunga बजार कहाँसम्म छ ओखलढुङ्गा बजार? मिलन चोक रे यो चाहिँ।
अहिले म के हालेको देखिस्? म अहिले के होइन उता एउटा ट्रकमा देखेको थिएँ क्या होइन, ओखलढुङ्गा उडान अरे के,
ट्रकमा
प्लेनै जतिको के उडान।
हामी चाहिँ ओखलढुङ्गा बजार आइपुग्यो। अब चाहिँ फर्स्ट टाइम हो मेरो पनि बाइकमा ओखलढुङ्गा आएको। ओखलढुङ्गा होइन, यो बाटो बाइकमा आएको म फर्स्ट टाइम हो।
आँसु आँसु बनाइदियो।
ठ्याक्क ओखलढुङ्गा बजार, लुक ओखलढुङ्गा बजार गाइस, दामी रहेछ ओखलढुङ्गा बजार पनि। बजाजको सोरुम पनि खोल्या रहेछ ओखलढुङ्गामा। It's Bajaj showroom Okhaldhunga. हामी अब ओखलढुङ्गा बिसाउँ फर्स्ट टाइम आइपुगेको हामी। म चाहिँ ओखलढुङ्गा फर्स्ट टाइम त होइन, ओखलढुङ्गा त आउनु त आएको थिएँ म, तर गाडीमा आएको। फर्स्ट टाइम चाहिँ आफ्नो आफै बाइकमा बाइक लिएर चाहिँ आफै फर्स्ट टाइम आएको ओखलढुङ्गा। ओखलढुङ्गा बजार कचाककुचुक्क छ क्या छनु चाहिँ। अब बजार एरिया चाहिँ माथि देखिँदैछ होइन गाइज, रोड चाहिँ तल तलबाट रहेछ, बजारको बिचबाट छैन रहेछ। सल्लेरी 53 किलोमिटर रहेछ यहाँबाट। अब यहाँ मासतिर गएर एकछिन बिसाउँछौँ हामी। अनि ल बजार एरिया छिरिने रहेछ अलिकति।
बजार एरिया आइपुग्यो। उफ, धुलै धुलो बनायो यार ओखलढुङ्गा बजारै गाइज। यो चाहिँ बजार, ठुलो बजार चाहिँ माथि छ, ठिक रहेछ बजार त। अब यतै रोकौँ है, कता हौ बस्ने ठाउँै छैन त हौ यहाँ ओखलढुङ्गामा त यार, बस्ने ठाउँै छैन त।
ओखलढुङ्गाको ठाउँै छैन बस्ने ठाउँ कता कता
उता रहेछ, उता छ ऊ। ल गाइज, ओखलढुङ्गामा एकछिन बिसाइयो, चिसो खाइयो, खाजासाजा खाइयो, अब लाग्यो, let's go. कहाँनिरदेखि हो बाटोमा छुट्टिने चाहिँ हो त पत्ता छैन, अब माथि गएर सोध्नुपर्छ। ओखलढुङ्गा बजार पनि कटियो। बाटो चाहिँ राम्रो हो, तर ठाउँ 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 बनाउँदै रहेछ है यहाँ पनि। यो के बनाउँदै गरेको हो? पेट्रोल पम्प हो कि क्या हो? पेट्रोल पम्प हो कि क्या हो?
हुनसक्छ।
हुनसक्छ। ल मा, गाडीले खतरा ठोकेछ त पोल त, गाडीले पोल ठोकेको हेर्नु न। हामी चाहिँ देउरालीबाट यता तेर्सो लाग्यो, तेर्सै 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 छ। सल्लेरी यहाँदेखि 42 किलोमिटर। भ्यू पनि दामी, बाटो पनि दामी रहेछ है यतातिर। यसरी बाइकमा आउँदाखेरि त मनै कस्तो आनन्द हुने क्या यहाँनिर, मनै सरर आनन्दको। Guys look at the view यार, हुस्सु दिउँसो दिउँसै कति 3:30 पनि भएको रहेनछ, 3:15 भएछ र पनि यस्तो हुस्सु लागिरहेछ यतातिर चाहिँ। यतातिर त न जाडो न गर्मी के, जाडो नि भन्नु पाइँदैन गर्मी नि भन्नु पाइँदैन, जधै यस्तो जाडोको जाडै हो। जाडोमा त झन् जाडोमा जाडै भइहाल्छ, माइनसमा जान्छ होला तापक्रम। गर्मीको बेला त यस्तो हुस्सु लाग्छ यी हुस्सु हेर्नुहोस् न यहाँ। आज हामी चाहिँ जाँदैछौँ, कहाँसम्मको यात्रा टुङ्गिन्छ आजको फर्स्ट डेको यात्रा, सोलु पुग्नु लाग्यौँ। मेरो दाइलाई चिसो लागिसक्यो, छेउ के छेउ गर्नु,
साह्रो
चिसो त मलाई पनि लागिरहेछ गाइज होइन, तै पनि
भएर उस्तै सोरी हात
अब यहाँ दाइले टोपी लगाइसक्नुभयो अनि त्यस पछाडि लाग्यो तेर्छ। हामी चाहिँ पुरा हुस्सु लागिरहेछ दिन होइन। यतातिर जहिले यस्तै हो हुनु त, पहिले गाडीमा म आउँदाखेरि पनि यस्तै थियो। अब हुस्सुमा चाहिँ फेरि चारवटा साइड लाइट बालेर हिँड्नुपर्छ, नत्र भने उताकोले देख्दैन। वाट मौसम क्या मा
तेरोमा ज्याकेटमा चिसो भएको छैन तँलाई?
छैन सोलुको मौसम, हावा छिर्दैन क्या।
छिर्दैन छिर्नु त।
अछु जाडो कन्ठाडो घर जाउँ भने 200 किलोमिटर टाढो। गाइस तपाईँहरूसँग पाताले पुगेर मात्र भेटौँ भनेको, तर यस्तो दामी सिन देखियो क्या यता जङ्गल होइन, बुट्टाबुट्टी गुराँसको, सेतो गुराँस रहेछ होइन। त्यही भएर फेरि खिच्दै खिच्दै जानु मन लागेर नि,
त्यो त सबै टिपेको रहेछ।
खिच्दै खिच्दै जानु मन लागेर म खिच्दै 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 जाँदैछु। ल धाप बजार आइपुग्यो। यता चाहिँ यो चाहिँ धाप बजार भन्दो रहेछ, धाप बजार, मगर होटल एन्ड लज धाप बजार। यो चाहिँ पातले बजार, हामी पातले बजार आइपुग्यो।
गाइस
भ्यू पनि दामी, पातले बजार, पातलो रहेछ बजार पनि, नाम पनि पातले बजार।
जति चाहिँ आलु रोप्नु
आलु उत्पादित क्षेत्र अरे, आलु उत्पादित क्षेत्र, यो चाहिँ सबै आलुबारी।
गाइज हामी चाहिँ फर्किनु पर्ने भयो यहाँबाट। यहाँबाट चाहिँ हिँड्दै जाने हो भने चाहिँ बाटो छ अरे, बाइकमा जानुको लागि चाहिँ उता बाटो छ अरे, त्यही भएर फर्किनु पर्ने भयो।
फर्किनु पऱ्यो।
हामी 2 किलोमिटर 3 किलोमिटरै फर्किनु पर्ने भयो होइन त। वे टु पिके। अब चाहिँ अफ रोड छ गाइज होइन, अफ रोडै अफ रोड रहेछ, अफ रोडै अफ रोड जाने हो। धाप्रेसम्म पुगिन्छ अरे, धाप्रेमा गएर बस्छौँ आज। अनि भोलि बिहानै
क्लाइम्बिङ हुन्छ।
क्लाइम्बिङ, पिके क्लाइम्बिङ हुन्छ, यता र जाउँ है। के छ त, बाटै त हो। अब अफरोड भए पनि सिन राम्रो छ, दामी मजा आउँछ यहाँ आउनु चाहिँ होइन दाइ? ल गाइज हामी चाहिँ पिकेको बाटोमा छौँ, अब कहाँसम्म पुग्छौँ हेर्दैछौँ। तर सिन पनि वेदर पनि दामी रहेछ। बाटोमा यो के हो, के को बुट्टा हो, रातै पात भइरहेछ, चिन्नु सकिएन। गुराँस होइन यो,
ओहो,
यो रातो बुट्टा भएको गुराँस होइन जस्तो लाग्यो मलाई।
यो कलिलो पात आएको हो कि नयाँ पातहरू आएको,
ए गुराँसै रहेछ, गुराँसै हो, गुराँसै हो।
नयाँ पातहरू आएको हो कि।
पाउला हान्दै रहेछ, पाउला। बाइकको चाहिँ के हालत हुने हो, बाटो कस्तो छ। गाइज हामी चाहिँ अहिले तल झाप्रे बसिनौँ, झाप्रेबाट उँभो निस्क्यौँ, भुलभुले भन्ने ठाउँसम्म निस्किने होइन। बाटो चाहिँ खत्तम खत्तम रहेछ यस्तै, तर भ्यू चाहिँ ओभर दामी। यस्ता हेर्नु त भ्यू, गुराँस फुलिरहेको रहेछ, चिमल त्यहाँनिर बसिरहेछ ऊ गथा भएर। त्यस्तो छ बाटो, उँभो जानुपर्ने, कति लाग्छ टाइम। गाइज यहाँ चाहिँ what a wow view रहेछ है, हेर्नुहोस् है, गुराँस फुलिरहेको छ। हाम्रो दाइ त्यहाँनिर ज्याकेट मिलाउँदैछ, मेरो बाइक उँधो छ। लुक the views, वाह छ नि, वाह वाह। अब चाहिँ हामी यहाँदेखि डाइरेक्ट भुलभुले जान्छौँ, अनि भुलभुले गएर बसेर त्यहीँ भेटौँला अब चाहिँ गाइज।
यसलाई यो ब्याग
वाह वाह
गाईहरूको त्यो भुत्लै हुँदैन।
वाह क्या वाह, पुछार मात्र हुन्छ।
ए
चौडी गाई त्यहाँनिर ऊ खाँदैछ, पानी खाँदैछ त्यहाँ। ए पुछार गाइज याक
यहाँको पोथी
पछि
यही हो जस्तो छ।
हो जस्तो छ है भुलभुले। वे टु पिके त्यहाँ सोधौँ न यार, धेरै लामो छ बाटो, कहाँसम्म पुग्ने हो।
के गर्नु हौ,
हामी चाहिँ यहाँ लाम्जे लज एन्ड रेस्टुरेन्ट भन्ने ठाउँमा बस्नु लाग्यौँ आज। यो ठाउँ चाहिँ के भन्छ, सोलुखुम्बुको के हुँदैन,
छोप्न
बाइक छोपिदिनु पऱ्यो। आउनु त,
तान्न, मेरो हातमा यो छ कि तान्न भनेको।
बाइक छोपिदिनु पऱ्यो। अब भोलि यहाँदेखिको चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। बाइक यहाँभन्दा उँभो जाँदैन नि अरे होइन। ल गाइज आज चाहिँ हामी यहाँ बस्ने भइयो, Lamje hotel lodge and restaurant. हुन्छ ठिक छ। अब